पोखरा स्कूल बस दुर्घटनामा आमा छोराको पनि मृत्यु। पोखरा महानगरपालिका वडा नम्बर 21 गुड्कुमा भएको स्कूल बस दुर्घटनामा मृत्यु भएकी 33 वर्षीय आरती विकका छोरा 6 वर्षीय प्रिन्स विकको पनि मृत्यु भएको छ। उनको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। आमाले छोरालाई काखमा लिनुभएको रहेछ। आमाको मृत्यु भइसकेपछि उपचारकै क्रममा छोराको पनि मृत्यु भएको एसपी थापाले हामीलाई जानकारी दिए। बस दुर्घटना भएपछि कास्की प्रहरी प्रमुख एसपी थापाको कमान्डोमा 55 जना प्रहरी उद्धारमा खटिएका थिए। सोमबार बिहान गए क 6219 नम्बरको स्कूल बस रामदीबाट पोखरा आउँदै गर्दा 50 मिटर तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परेर आरतीको मृत्यु भएको थियो भने छोरा प्रिन्सको उपचारका लागि गण्डकी मेडिकल कलेज लगिएको थियो। पोखराको बिरौटामा रहेको एलपी देवकोटा मेमोरियस बोर्डिङ स्कुलका विद्यार्थी लिएर जाँदै गर्दा उक्त घटना भएको थियो। दुर्घटनामा परेर विद्यार्थी र बस चालक तथा सञ्चालक गरी 28 जना घाइते भएका छन्। उनीहरूको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, मणिपाल अस्पताल र गण्डकी शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार बसमा विद्यार्थी, शिक्षक र अभिभावक समेत सवार थिए।